यही असोज महिनामा महरा समेत 3 जना माननीयहरू पक्राउ। महराको डीएनए परीक्षण गरिने भएको छ। यही असोज महिनामा 3 जना सांसदहरू पक्राउ परे। दाङ 2बाट निर्वाचित कृष्णबहादुर महरा असोज 19 गते पक्राउ परेका थिए भने रौतहट 2बाट निर्वाचित मोहम्मद आफ्ताब आलम असोज 26 गते पक्राउ परेका छन्। त्यस्तै सर्लाही 1बाट निर्वाचित प्रमोद शाह असोज 28 गते पक्राउ परेका छन्। कृष्णबहादुर महरा महिला हिंसा र बलात्कार आरोपमा पक्राउ परेका हुन् भने मोहम्मद आफ्ताब आलम हत्याको आरोपमा पक्राउ परेका हुन्। त्यस्तै प्रमोद शाह विमानस्थल तोडफोड गरेको आरोपमा पक्राउ परेका हुन्। पक्राउपछि अदालतमा पेश गरिएका पूर्व सभामुख कृष्णबहादुर महरालाई प्रहरीले काठमाडौँ जिल्ला अदालतमा पेश गरेको थियो। प्रहरीको अनुरोधमा काठमाडौँ जिल्ला अदालतले उनलाई थप 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ। यसैबीच कृष्णबहादुर महराको डीएनए परीक्षण पनि गरिने भएको छ। घटनास्थलमा भेटिएका सामग्रीबारे अनुसन्धान गर्नको लागि महराको डीएनए परीक्षण गर्न लागेको प्रहरीले बताएको हो। महरा बिरामी भनेर नर्विक अस्पतालको एक क्याबिनमा बसिरहेका छन्। पक्राउ परेका व्यक्तिहरूलाई अदालतमा उपस्थित गराउँदा हतकडी लगाइने गरेको भए पनि महरालाई भने हतकडी लगाइएको थिएन अनि हिरासतमा राख्ने भनेर प्रहरीले महरालाई अस्पताल फिर्ता लगेको हो। उनी आफै हिँडेर अदालतमा उपस्थित हुँदा उनी बिरामी जस्तो भने देखिएका थिएनन्। सिकिस्त भनेर अस्पताल भर्ना भएका, हिरासतमा बस्न नसकेका भनेका कैदी देखाउनकै लागि मात्र भए पनि बिरामी जस्तो अभिनय गरेको भए हुने थिएन त? यो बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। पूर्व सभामुख कृष्णबहादुर महराको अनुसन्धान अझै सकिएन। रोशनीको शरीरमा लागेको चोटमा बाहिरी मानिसको संलग्नता। निवर्तमान सभामुख कृष्णबहादुर महराबाट पीडित भनिएकी रोशनी शाहीले आफ्नो बयान बारम्बार परिवर्तन गरिरहे पनि तथ्यले भने महरामाथि नै औंला ठड्याएको छ। सुरुमा रोशनीले पत्रकारसँग अन्तर्वार्ता लिँदा महराको फोन आउनुहोस् वा उनको घरको अस्तव्यस्त अवस्था होस्,
उहाँले जबरजस्ती गर्नुभयो।
त्यस्तै रोशनीको शरीरभरि देखिएका चोटपटकको बारेमा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा गरिएको फरेन्सिक जाँचबाट ती चोटपटक रोशनी आफैले लगाएको हुन नसक्ने भनेर रिपोर्ट आएको छ। कान्तिपुर दैनिकमा प्रकाशित जानकारी अनुसार रोशनी शाहीको शरीरमा लागेका चोटपटकमा बाहिरी मानिसको संलग्नता रहेको पुष्टि भएको छ। असोज 12 गते घटस्थापनाको दिनमा बलात्कार पीडित भएको भनेर प्रहरीमा फोन गरेर खबर गरेकी भए पनि प्रहरीले रोशनीबाट लिखित रिपोर्ट नै दिनुपर्ने भनेर कारबाही प्रक्रिया अगाडि बढाएको थिएन। त्यसपछि रोशनीले प्रहरीमा जाहेरी दिएपछि मात्रै घटना भएको 5 दिनपछि अर्थात् असोज 17 गते उनलाई त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा लगेर स्वास्थ्य परीक्षण गराइएको थियो। रोशनीको नियमित स्वास्थ्य अवस्था अपराध अनुसन्धान सम्बन्धी प्रमाण संकलनका लागि गरिएको फरेन्सिक जाँच प्रतिवेदन अहिले प्रहरीले प्राप्त गरिसकेको खबर छ। रोशनीले आफूमाथि बलात्कारको प्रयास गरेको भनेर जाहेरी दिएपछि महरालाई असोज 19 गते बालुवाटार स्थित सभामुखको सरकारी निवासबाट नै पक्राउ गरिएको थियो। पक्राउ परेकै दिन राति उनको पनि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमै स्वास्थ्य परीक्षण गरिएको थियो र उनको पनि फरेन्सिक जाँच गरिएको थियो। तर महराको स्वास्थ्य र फरेन्सिक परीक्षण प्रतिवेदन भने प्रहरी समक्ष आइ नसकेको कान्तिपुरले लेखेको छ। महराको परीक्षण प्रतिवेदन आएपछि अनुसन्धानको अर्को चरण प्रवेश गर्ने हुनाले अहिलेसम्म महरा केसमा अनुसन्धान सकिएको छैन। प्रहरीले पक्राउ गरेपछि महरालाई मुटु र श्वास प्रश्वासमा समस्या देखिएको उनका चिकित्सकले बताएपछि उनलाई अस्पताल भर्ना गर्न सुझाव दिएको थियो। त्यसैले अहिले महरा प्रहरी निगरानीमा नै थापथली स्थित एक अस्पतालमा उपचार गराइरहेका छन्। दशैं बिदापछि अदालत खुलेपछि महरालाई प्रहरीले अनुसन्धानका लागि म्याद थप गर्न अदालत भएको थियो। अदालतले महरालाई थप अनुसन्धानको लागि अरू 3 दिन हिरासतमै राख्न अनुमति दिएको छ। यो थियो महरा केसको बारेमा नयाँ अपडेट।
कृष्णबहादुर महराको नैतिक आचरणका सम्बन्धमा सञ्चार माध्यमहरूमा आएका समाचारहरूप्रति हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। केन्द्रीय सचिवालयको आज सम्पन्न बैठकले सभामुख कृष्णबहादुर महराले सभामुख तथा प्रतिनिधि सभा सदस्य पदबाट राजीनामा दिएर छानबिन प्रक्रियालाई सघाउनु पर्दछ भन्ने निर्णय गरेको छ।
त्यस्तै सभामुख पदबाट कृष्णबहादुर महराले राजीनामा गरेपछि नेकपाभित्र तानातान भएको बारेमा कान्तिपुरमा एक समाचार लेखिएको छ। पार्टीले कारबाही नगरेकै कारणले महराको सांसद पद यथावत रहेको पनि लेखिएको छ। उनी आफैले राजीनामा नदिएको र पार्टीले पनि निष्कासन नगरेको हुनाले बलात्कार प्रयास आरोपमा प्रहरी हिरासतमा रहेका निवर्तमान कृष्णबहादुर महराको सांसद पद यथावत रहेको हो। प्रतिनिधि सभा नियमावली अनुसार उनी निलम्बित नभइसकेकोले प्रहरी हिरासतमा पनि माननीय हैसियतमा नै रहेका छन्।
त्यसपछि त अब तपाईँको के हुन्छ थाहा छैन मलाई। मैले चाहिँ मिडियामा कुरा गरिरहेको छु। तपाईँको यस्तै यस्तै बानीले गर्दा, तपाईँको बानीले गर्दा हो कि।
मुद्दा अनुसन्धानका क्रममा पक्राउ परेकै कारणले मात्र उनको सांसद पद निलम्बित हुँदैन। संसद सचिवालयकी कर्मचारी रोशनी शाहीमाथि बलात्कार प्रयासको आरोप लागेपछि उनी सम्बद्ध पार्टी नेकपाले महरालाई सभामुखको साथसाथै सांसद पदबाट समेत राजीनामा दिन भनेर आदेश दिएको थियो। पार्टी सचिवालय बैठकले सोही अनुसारको निर्णय गरेको कुरा बाहिर आएको थियो। त्यसपछि पार्टीका विभिन्न नेताहरूले महरा अब सांसद नरहेको प्रतिक्रिया पनि दिएका थिए। तर सभामुखबाट राजीनामा दिएका महरा प्रतिनिधि सभा सदस्यबाट राजीनामा नदिएको हुनाले उनी अहिले पनि सांसद नै रहेका छन्। उनी अहिले पनि माननीय नै रहेका छन्। त्यस्तै कृष्णबहादुर महराले राजीनामा दिएपछि सत्तारूढ नेकपाभित्र प्रतिनिधि सभाको सभामुखको लागि उपयुक्त व्यक्तिको खोजी भइरहेको छ। दुई अध्यक्षहरू प्रचण्ड र केपी ओली, त्यसका साथसाथै शीर्ष स्तरका नेताहरू सभामुख पदमा को राख्ने, कसलाई चुन्ने भन्ने बारेमा चर्चा गरिरहेका छन्। अहिलेको संविधान अनुसार सभामुख र उपसभामुख फरक फरक दलबाट चयन गरिनुपर्छ। हाल नेपाल कम्युनिस्ट पार्टीकै शिवमाया तुम्बाहाम्फे उपसभामुख छिन्। तर नेकपाले प्रभावशाली सभामुख पद गुमाउनु भने चाहेको छैन। पार्टी एकीकरण अघिको भागवण्डमा सभामुख पद पूर्व माओवादीको भागमा परेकोले अहिले पनि आफूहरूबाट नै छानिनुपर्ने उक्त पार्टीको दावी रहेको छ। उक्त खेमाबाट नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङ मुख्य दावेदार मानिएको छ। यदि सभामुख नेकपाले लिने हो भने संविधान अनुसार उपसभामुख पदबाट भने राजीनामा दिनुपर्ने हुन्छ। त्यसो हुँदा उपसभामुख सत्ता साझेदार समाजवादी पार्टी वा अन्य दलको हातमा पर्नेछ। त्यस्तै सभामुख कृष्णबहादुर महराको गल्तीको सजाय उपसभामुख शिवमाया तुम्बाहाम्फेलाई दिन नहुने भन्ने पार्टी कार्यकर्ताहरू पनि प्रशस्तै रहेका छन्। पार्टी एकीकरण भइसकेको हुनाले भागबण्डा अनुसार जानु नपर्ने र उपसभामुख तुम्बाहाम्फेलाई नै सभामुख बनाइनुपर्ने कतिपयको तर्क पनि रहेको छ। यो बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।